आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा सदस्य पदको निर्वाचनको अन्यलता भने कायमै छ। विघटित प्रतिनिधि सभाका ठूला दलहरू नै फागुनमा निर्वाचन हुनेमा सशङ्कित छन्। नेकपा एमाले फागुनमा निर्वाचन नहुने निष्कर्ष निकाल्दै संसद पुनर्स्थापनाको पक्षमा सडक आन्दोलनमै उत्रिसकेको छ। देशव्यापी रूपमा प्रदर्शनमा उत्रिएको एमाले पालिका स्तरमा संसद पुनर्स्थापनाका पक्षमा जनदबाव अभियान थालिसकेको छ। आगामी निर्वाचनमा होमिने कि संसद पुनर्स्थापनाको मुद्दामा आन्दोलनमा जाने औपचारिक निर्णय गरि नसकेको कंग्रेसका विघटित प्रतिनिधि सभाका सदस्यहरूले पनि संसद पुनर्स्थापनाका पक्षमा हस्ताक्षर अभियान सुरु गरेका छन्। यद्यपि पार्टीको औपचारिक निर्णय नभए पनि केन्द्रीय कार्य समितिको बैठक जारी रहेको बेला भएको हस्ताक्षर अभियानले पार्टीलाई संसद पुनर्स्थापनाको पक्षमा दबाव बढाएको छ। कंग्रेस एमाले बाहेकका राजनीतिक दलहरूले भने निर्वाचनको विकल्प नभएको बताइरहेका छन्। तर पनि सरकारले चुनावको वातावरण बनाउन नसकेको अन्य दलहरूको पनि गुनासो छ। त्यसैले सरकारले चुनावको वातावरण बनाउनु पर्नेमा जोड दिइरहेका छन्। एक दर्जन बढी दलहरू दर्ता प्रक्रियामा। सरकारले निर्वाचन घोषणा गरेसँगै निर्वाचन आयोग भने निर्वाचन प्रक्रियामा अघि बढिसकेको छ। आयोगले फागुन 21 को निर्वाचन प्रयोजनका लागि कार्तिक 30 गतेसम्म नयाँ दल दर्ता गर्नुपर्ने समयावधि तोकेको छ। नयाँ दल दर्ताको अवधि सकिने लाग्दा नयाँ दल खोल्ने क्रम तीव्र भइरहेको छ। निर्वाचन आयोगमा अहिलेसम्म 126वटा दल दर्ता भएकोमा 1.5 दर्जन बढी नयाँ दलहरू दर्ता प्रक्रियामा छन्। जेनजी आन्दोलनको बलमा गठित अन्तरिम सरकारले निर्वाचन गराउन लागेकोले जेनजीहरू पनि दल दर्ता गरेर निर्वाचनमा होमिने तयारीमा छन्। तर जेनजीहरूमा एक मत नभएको र दर्जनौंको संख्यामा जेनजी समूहहरू रहेकाले दल दर्ता गरेरै कुन कुन समूह अघि बढ्छन् भन्ने अझै निश्चित छैन। विभिन्न समूह छलफल प्रक्रियामा रहेका छन्। दर्ता प्रक्रियामा रहेका दलहरू: अजय कुमार राईको राष्ट्रिय परिवर्तन पार्टी, गोपीलाल न्यौपानेको नेपाल लिबरल पार्टी, हिरालाल सेतीको राष्ट्रिय जेनजी पार्टी, नेत्रविक्रम चन्दको कम्युनिस्ट पार्टी नेपाल, कबीर सोपको नागरिक उन्मुक्ति पार्टी नेपाल, नवराज सुवेदीको जनयुग पार्टी, खगेन्द्र सुनारको हाम्रो पार्टी नेपाल, हिमालय बहादुर चन्दको नेपाल राष्ट्रिय युवा पार्टी, योगेन्द्र मण्डलको सुन्दर नेपाल निर्माण पार्टी, सबिन सिग्देलको राष्ट्र निर्माण पार्टी, रत्नप्रसाद श्रेष्ठको नागरिक सर्वोच्चता पार्टी नेपाल, रियाज अहमद शेषको राष्ट्रिय स्वराज पार्टी। दल दर्ताको प्रमाणपत्र लिने क्रम जारी। गत साउनमा ज्ञानबहादुर तामाङले उज्यालो नेपाल पार्टी दर्ताका लागि निवेदन दिएका थिए। अहिले वर्तमान सरकारका मन्त्री कुलमान घिसिङले पनि सोही नामको पार्टी दर्ता गर्ने तयारीमा छन्। जेनजी आन्दोलनपछि दल दर्ताको निवेदन दिएका धरान उपमहानगरका प्रमुख हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टी र दिनेश राज प्रसाईको गतिशील लोकतान्त्रिक पार्टीले दल दर्ता प्रमाणपत्र पाइसकेको छ। जेनजी पुस्ताकै युवाहरूको दर्जन समूह। निर्वाचन आयोगमा सबैभन्दा अगाडि हिराप्रसाद सेतीले राष्ट्रिय जेनजी पार्टी नामको दल दर्ताको लागि निवेदन दिइसकेका छन्। उनको पार्टीमा अन्य जेनजीहरू अटाउन सकेका छैनन्। रक्षा बलको जेनजी फ्रन्ट, अमित खनाल लगायतको जेनजी मुभमेन्ट अलायन्स, मिराज ढुङ्गानाको गरिखान देऊ, सुदन गुरुङ समूह लगायत अन्य दर्जन बढी समूह पनि राजनीतिमा क्रियाशील भइरहेका छन्। छुट्टा छुट्टै समूह घोषणा गरेका उनीहरू एउटै दल भएर निर्वाचन आयोग पुग्छन् कि छुट्टा छुट्टै पुग्छन् केही दिन पर्खिनै पर्नेछ। यता संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा दर्जन बढी रिट परेका छन्। त्यसैले संसद पुनर्स्थापना भएमा राजनीतिक दलहरूले थ्रेसहोल्ड बढाउने र नयाँ तथा साना दलहरूलाई निषेध गर्नेतर्फ नलाग्लान् भन्न सकिँदैन। तर अहिले नै निर्वाचन भएमा भने परिणाम कता जान्छ भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।